आज हामीसँग हुनेछन्। कर्णालीका नागरिक आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित, सामान्य रोगको उपचारका लागि पनि जनशक्ति अभाव। राजविराज घटनामा मुख्यमन्त्रीले माफी माग्नुपर्ने भन्दै जनमत पार्टीद्वारा मधेश प्रदेशसभा अवरुद्ध, बैठक अनिश्चितकालका लागि स्थगित। मगर समुदायले मनायो एकता दिवस, भाषिक सांस्कृतिक अधिकार सुनिश्चितताको माग। र लुम्बिनी प्रदेशमा सार्वजनिक सवारीको यान्त्रिक परीक्षण अनिवार्य, यातायात श्रमिकलाई सामाजिक सुरक्षामा आवद्ध गरिने। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक धनकुटाका स्थानीय तहमा खेलकुद गतिविधि बढे पनि मैदान अभाव लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। बागमती प्रदेश सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विपक्षी दलसँगको सहमति कार्यान्वयन गर्न सरकारसँग पूरक बजेट ल्याउन आग्रह गरेको छ।
गत मार्चसम्ममा 23 खर्ब 85 अर्ब। निकायलाई परिचालन गर्छु पर्दैन, परिचालन गर्न सकेको छैन।
मंगलबारदेखि सुरु बागमती प्रदेश सभाको हिउँदे अधिवेशनको पहिलो बैठकमा एमाले संसदीय दलका नेता जगन्नाथ थपलियाले सरकारले विपक्षी दलहरूसँग सांसदका योजना बजेटमा समावेश गर्ने सहमति गरेपछि बेइमानी गरेको आरोप लगाए।
हुँदा हुँदा चलाउनु भयो। हामी सरकारसँग कुरा पुगोस्, यो हाम्रो जे जति छ त्यसलाई सम्म बाहिर जानुहुन्छ।
सरकारले 7 महिना बितिसक्दा समेत सहमति कार्यान्वयन गर्न नसकेको आरोप समेत उनले लगाए। सरकारले कर्मचारीलाई देखाएर दलहरूबीच भएको सहमति कार्यान्वयनबाट भोगिरहेको एमाले नेता थपलियाको भनाइ छ।
पार्टीको कुरा महत्त्व हो यतिखेर अपमान हुनुपर्छ नि।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले बुधबार उदयपुरमा सप्ताहव्यापी हात्ती मैत्री पदयात्रा पूरा गर्दै प्रदेशलाई हात्ती मैत्री बनाउने उद्घोष गरेका छन्। झापाको बाहुनडाँगीबाट सुरु भएको पदयात्रा बुधबार उदयपुरको बेलसोतमा पूरा गर्दै उनले हात्तीको वासस्थान संरक्षण, गुणस्तर सुधार गरी हात्ती मैत्री पर्यटनको विकास गर्ने प्रतिबद्धता जनाए। हात्तीको पुर्ख्यौली बाटोलाई हात्ती करिडोरको रूपमा विकास गर्ने पनि उनले बताएका छन्। बागमती प्रदेश सरकारले सप्ताहव्यापी अभियान मार्फत बुधबारदेखि प्रदेशभित्रका 15,94,000 भेडा बाख्रालाई पीपीआर रोग विरुद्धको खोप लगाउने भएको छ। किसानले पालेका भेडा बाख्रा पीपीआरको संक्रमणले मर्ने दर वर्षेनी बढ्न थालेपछि फागुन 16 गतेदेखि 22 गतेसम्म सप्ताहव्यापी खोप अभियान सञ्चालन लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव राजेन्द्र कोइरालाले जानकारी दिए। अभियान अन्तर्गत नै दोलखा र सिन्धुपाल्चोकका 2,95,000 भेडा बाख्रालाई पीपीआर रोग विरुद्धको खोप अभियान पनि बुधबारबाट सुरु हुँदैछ। यो अभियान निशुल्क खोप अभियान हुने उनले बताएका छन्। सङ्खुवासभा सदरमुकाम खाँदबारीमा मंगलबारदेखि मुख्यमन्त्री कप राष्ट्रिय भलिबल प्रतियोगिता सुरु भएको छ। प्रतियोगितामा बागमती र मधेस बाहेक 5 प्रदेशका खेलाडी सहभागी छन्। मंगलबार भएको खेलमा कर्णाली प्रदेशलाई त्रिभुवन आर्मी क्लबले सोझो सेटमा हराएको छ। त्यस्तै अर्को खेलमा लुम्बिनीलाई गण्डकी प्रदेशले 4-1 को सेटले हराएको छ। त्यस्तै कोशी प्रदेशलाई नेपाल पुलिसले 4-1 को सेटले हराएको हो। हामीसँग बाँकी नै छन्। धनकुटाका स्थानीय तहमा खेलकुद गतिविधि बढे पनि मैदान अभाव, बारी र बगरमा प्रतियोगिता गर्नुपर्ने बाध्यता। र मगर समुदायले मनायो एकता दिवस, भाषिक सांस्कृतिक अधिकार सुनिश्चितताको माग।
प्रदेश विशेष presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। भौगोलिक विकटतासँगै दक्ष जनशक्तिको अभावका कारण कर्णालीका नागरिक सहज रूपमा उपचार पाउनबाट वञ्चित छन्। जनशक्तिको चरम अभाव भइरहँदा चिकित्सक र स्वास्थ्यकर्मी भर्ना लिने निकाय प्रदेश लोकसेवा आयोग भने निरीह बनेको छ, जसको परिणाम आपद विपदमा उपचारका लागि कर्णालीले सधैँ हारगुहार गर्नुपर्छ।
पछिल्लो 4 वर्षमा कर्णालीले दुईवटा ठूला महामारी र विपदको सामना गर्यो। 2 वर्ष कोरोना महामारी र कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्प। कोरोना कालमा अक्सिजन प्लान्ट र जनशक्ति अभावमा कर्णाली छटपटियो भने भूकम्पमा घाइतेहरूको उपचारका लागि देशभरका चिकित्सकहरू गुहार्यो। प्रदेश अस्पताल सुर्खेतले थेग्न नसक्ने भएपछि घाइतेहरूको उपचारका लागि लुम्बिनी प्रदेशको भेरी अस्पताल नेपालगञ्जको सहारा खोज्नु पर्यो। ठूला महामारीमा मात्र होइन, जनशक्ति अभावका कारण कर्णालीका नागरिकले सानातिना रोग लाग्दा पनि सहज रूपमा उपचार पाउन सक्ने अवस्था छैन।
भूकम्पबाट घाइते भएर जिल्ला हस्पिटल गइयो। जिल्ला हस्पिटलबाट नभएर, उपचार सम्भव नभएर नेपालगञ्ज भेरी हस्पिटलमा गयौँ।
सामान्य नै उपचारको लागि गरौँ भने पनि अब स्वास्थ्य शाखाले चाहिँ निःशुल्क औषधि वितरण भन्ने मात्रै गरेको छ, औषधि पनि पर्याप्त पाइँदैन।
केही सानोतिनो बिमारी हुँदाखेरि चौधारी अनि नेपालगञ्ज सुर्खेत धाउनु पर्ने।
स्थायी दरबन्दी हुँदाहुँदै चिकित्सक भर्ना लिन नसकेको प्रदेश सरकारले औषधि उपकरणमा पनि पर्याप्त बजेट छुट्याएको छैन।
विशेषज्ञता डाक्टरहरू अब चिकित्सकहरूको अभाव छ र अब बजेटहरू जो विगतका वर्षहरूमा अलिकति स्वास्थ्य क्षेत्रमा लगानी भएअनुसारको जान्थ्यो भने अहिले एकदमै बजेटहरू न्यून बजेटहरू जाने, जसले गर्दा हामीलाई औषधि लगायतका उपकरणहरू ढुवानी गर्न गाह्रो हुने।
कर्णालीका मुगु, हुम्ला र डोल्पा जस्ता विकट जिल्लामा जनशक्ति र पूर्वाधार अभावका बीच सेवा प्रवाह गर्दै आएका चिकित्सकको आवाज भने प्रदेश र सङ्घीय सरकारले सुन्नै छोडेको स्वास्थ्यकर्मीहरूको गुनासो छ।
मन्त्रालय, प्रदेश र चाहिँ तपाईँको सङ्घीय मन्त्रालयमा चाहिँ कतिपल्ट हामीले चाहिँ अपिल गऱ्यौँ, अनुरोध गऱ्यौँ, चिठीहरू पनि फरवर्ड गऱ्यौँ, तर चाहिँ अहिलेसम्म चाहिँ तपाईँको विशेषज्ञता हकमा चाहिँ परिपूर्ति हुन एकदम गाह्रो छ।
जिल्ला अस्पतालले नै विशेषज्ञ सेवा प्रवाह गर्न असफल भएको कर्णाली प्रदेशमा पालिकाहरूले सञ्चालन गरेका अस्पतालको अवस्था अझै दयनीय छ।
एकजना एमबिबिएस डाक्टर बसिसकेपछि त्यहाँ हुनुपर्ने परिवर्तन सेवा प्रवाहको हिसाबले जुन हिसाबले हुनुपर्ने हो त्यो चाहिँ भइरहेको छैन। जिल्ला अस्पतालहरूको अवस्था एकदमै नाजुक छ कर्णाली प्रदेशको हकमा चाहिँ।
प्रदेश सरकार भने ओएनएम सर्वे, प्रदेश निजामती ऐन, प्रदेश निजामती नियमावली र पाठ्यक्रम निर्माणमा भइरहेको ढिलाइका कारण स्थायी पदपूर्तिमा ढिलाइ भएको बहाना बनाएर पदपूर्तिबाट पन्छिँदै आएको छ।
प्रदेश सरकार चाहिँ अब प्रदेश निजामती ऐन, प्रदेश निजामती नियमावली यी कारण ढिलो हुँदाखेरि र विज्ञता कम होला। अब लोकसेवा पनि पछि गठन भएको, त्यो माथिको पाठ्यक्रम डिजाइनदेखि लिएर अनेक कुराको विज्ञता गर्दा गर्दै ढिलो भएको होला सायद।
कर्णालीका विभिन्न अस्पताल र स्वास्थ्य संस्थाहरूका लागि कुल 904 जनाको दरबन्दी छ, तर कुल दरबन्दीको 36% मात्रै स्थायी पदमा कार्यरत छन्। कार्यरत जनशक्तिमध्ये माथिल्लो तहका विशेषज्ञ चिकित्सकको ठूलो अभाव छ। चिकित्सक र स्वास्थ्यकर्मीको चरम अभाव भएका ठाउँमा भने करार जनशक्तिबाट काम चलाउँदै आएका छन्। लामो समयदेखि लोकसेवा आयोगले स्थायी पदपूर्ति नगर्दा अस्थायी दरबन्दीमा कर्णालीमा सेवा गरिरहेका अधिकांश चिकित्सकहरूले पछिल्लो समय जागिर छोडेर अन्यत्र पलायन हुन थालेका छन्। कान्तिपुर समाचारका लागि सहकर्मी कमल पन्तको साथमा देवराणा, वीरेन्द्रनगर, सुर्खेत।
एक आपसमा सम्बन्ध विस्तार, आफ्नो समुदायको भाषिक सांस्कृतिक अधिकार सुनिश्चितताका लागि 2039 सालदेखि मगर समुदायले हरेक वर्ष फागुन 15 गते एकता दिवस मनाउँदै आएको छ। मुलुकभर 19 लाख जनसङ्ख्या रहेको मगर समुदायले पाल्पा लगायतका मगर बाहुल जिल्लामा मंगलबार एकता दिवस मनाएको हो।
म यति बेला पाल्पाको माथागढी गाउँपालिका वडा नम्बर 3 कसेरी सराई स्थित यो फुलबारी मैदानमा छु र यो फुलबारी मैदानमा मगर दिवस मनाउन भेला भएका जो मगरहरू जातीय पहिचानमा यहाँ जम्मा भएर रमाइलो गरेको देख्न सकिन्छ।
संस्कृतिलाई जोगाउनु पर्छ भन्ने हाम्रो मेन मान्यताका साथ हामी यो राष्ट्रिय मगर एकता दिवस चाहिँ मनाइएको छ।
53% भन्दा बढी मगर समुदाय रहेको र मगर सङ्घले यसलाई 65% रहेको भनेर दाबी गरेको अवस्था छ।
समग्र एउटा समुदायको विकासको निम्ति अगाडि बढ्ने सन्दर्भमा हामी माथागढी गाउँपालिकाले पनि यहाँ करिब करिब चाहिँ 85% मगर रहेको र करिब करिब चाहिँ 72% भन्दा धेरैले मातृभाषा बोलिरहेको अवस्थामा यसलाई संरक्षण गर्दै।
मगर दिवस मनाउनको लागि भेला भएका समुदायले कोही खानपिनमा व्यस्त हुनुहुन्छ भने कतिपय मगरी खानाका परिकारहरू बनाउन पनि व्यस्त हुनुहुन्छ।
15 फागुनलाई चाहिँ राष्ट्रिय पर्वको रूपमा पनि मनाउन गइरहेका छौँ।
मगर समुदायका युवा युवतीहरू र सम्पूर्ण मगर समुदाय र गैर मगर समुदाय पनि नाचगान गर्ने र रमाइलो गर्दै यसलाई उत्सवको रूपमा लिने गरेका छन्। कान्तिपुर समाचारका लागि माधव अर्याल, माथागढी, सराई, पाल्पा।
वीरगञ्ज भन्सार नाकाबाट हुने आयात व्यापारमा चालु आर्थिक वर्षको 6 महिनामा 17.8% गिरावट आएको छ। सवारी साधन, इन्धन र औद्योगिक कच्चा पदार्थको आयात घट्दा समग्र आयात व्यापार अघिल्लो आर्थिक वर्षको तुलनामा घटेको हो। यो नाकाबाट फलामजन्य औद्योगिक कच्चा पदार्थको आयात 15% र तेलजन्य कच्चा पदार्थको आयात 30%ले घटेको छ। उद्योगहरूले उत्पादन कटौती गर्दा त्यसको असर आयात व्यापारमा परेको हो।
उद्योगहरू त्यो चाहिँ आफ्नो जति क्षमता त्यो क्षमतामा चल्न सकेका छैनन्, त्यसले गर्दा पनि कमी भएको छ।
र गत वर्षको तुलनामा हेर्ने हो भने अझै पनि भने हाम्रो खाने तेलहरू पाम, बटमास, सूर्यमुखीको तेलहरू निर्यात हुन्थ्यो पहिले इन्डियामा, अहिले निर्यात पनि धेरै घटेको छ। निर्यात घट्नु भनेको त्यसको लागि ल्याउने र कच्चा पदार्थ हो, स्वतः घट्ने नै भयो।
गत आर्थिक वर्षको पहिलो 6 महिनामा यो नाकाबाट 3 खर्ब 75 अर्ब 70 करोड रुपैयाँको आयात निर्यात व्यापार भएको थियो। चालु आर्थिक वर्षको सोही अवधिमा यो व्यापार घटेर 3 खर्ब 8 अर्ब 64 करोडमा सीमित भएको छ। यो नाकाबाट हुने कुल वैदेशिक व्यापार मध्ये झण्डै 95% आयात र 5% जति मात्रै निर्यात व्यापार हुन्छ।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। लुम्बिनी प्रदेशमा चल्ने सार्वजनिक सवारीले गन्तव्यतर्फ हिँड्नु अघि नै अनिवार्य यान्त्रिक परीक्षण गर्नुपर्ने भएको छ। प्रदेशको उद्योग तथा यातायात मन्त्रालयले मंगलबार सरकारवालासँग बैठक गरी यान्त्रिक गडबडीले हुने दुर्घटना न्यूनीकरण गर्न सवारीले गन्तव्यतर्फ हिँड्नु अघि यान्त्रिक परीक्षण अनिवार्य गर्नुपर्ने निर्णय गरेको हो। निर्माण आगामी चैत 1 गतेदेखि कार्यान्वयनमा आउने निर्णय आगामी चैत 1 गतेदेखि कार्यान्वयनमा आउने लुम्बिनी प्रदेशका उद्योग तथा यातायात मन्त्री सरोज थापाले जानकारी दिए। यातायात श्रमिकलाई सामाजिक सुरक्षामा आवद्ध गर्ने लगायतका नीतिगत निर्णय समेत भएको छ। प्रदेशभित्र भएका ठूला दुर्घटनाको अध्ययन गरी यस्ता दुर्घटना दोहोरिन नदिन मन्त्रालयले सुरक्षा निकाय, यातायात व्यवसायी, विज्ञ संलग्न कार्यदल बनाई अध्ययन गर्ने निर्णय भएको छ।
समिति गठन गरेका छौँ, जसले चाहिँ अब यी दुर्घटनाहरूको कारणहरू पत्ता लगाउनेछ र दुर्घटना हुने ठाउँहरू पत्ता लगाउनेछ र त्यसको चाहिँ अब कसरी चाहिँ न्यूनीकरण हुन्छ भन्ने कुराहरू पत्ता लगाउनेछ। त्यसै गरी चाहिँ नि हामीले गाडीहरूलाई चाहिँ गाडी अगाडि कुद्नुभन्दा अगाडि अनिवार्य रूपमा मेकानिकल चेक जाँच गर्नुपर्ने एउटा सिस्टम त्यो ल्याएका छौँ र गाडीको सिट क्षमताभन्दा बढी गाडीहरूले यात्रु बोक्न नपाउने, ओभर स्पिडहरू गर्न नपाउने, मापसे लापसेहरू चेकिङ गर्ने लगायतका विभिन्न निर्णयहरू हामीले गरेका छौँ।
राजमार्गमा सीसीटीभी ऐना जडान गर्ने, सवारी साधनमा जीपीएस प्रणाली जडान गर्ने, इम्बोस्ड नम्बर प्लेट कार्यान्वयनमा ल्याउने काममा आगामी आर्थिक वर्षमा बजेट विनियोजन गर्ने निर्णय भएको छ। खेल मैदानको अभावमा बारीका पाटा र नदीका भगरमा खेलकुद प्रतियोगिता भएको सुन्दा तपाईलाई कस्तो लाग्ला? केही वर्ष यता धनकुटा जिल्लामा खेल गतिविधि र प्रतियोगिता बढ्दै गए पनि विभिन्न स्थानीय तहहरूमा प्रतियोगिता सञ्चालन गर्न भने पूर्वाधार अभाव छ। उपयुक्त मैदान, कोर्ट तथा कभर हल नहुँदा फुटबल, भलिबल र एथलेटिक्सका प्रतियोगिता बारीका पाटा र नदीका बगरमा सञ्चालन भइरहेका छन्।
गत माघमा धनकुटाको महालक्ष्मी नगरपालिकामा सञ्चालित राष्ट्रपति रनिङ सिल्ड जिल्ला स्तरीय छनौट प्रतियोगितामा भलिबल र एथलेटिक्सका 15 विधा समावेश थिए। उपयुक्त मैदान र कोर्टको व्यवस्था नहुँदा खेलका सबै प्रतियोगिता दमार स्थित अरुण नदी किनारको बगरमा सञ्चालन गरियो। हरेक वर्ष आयोजना हुने छिन्ताङ शहीद स्मृति कप फुटबल प्रतियोगिता पनि तमोर नदी किनारको लामे बगरमा सञ्चालन हुँदै आएको छ। गत फागुन पहिलो साता आयोजना गरिएको शहीद प्रकाश थापा स्मृति कप भलिबल प्रतियोगिता पनि घङ्घरू स्थित बारीको गरामा सञ्चालन गरियो। यसरी स्थानीय स्तरमा आयोजना र सञ्चालन हुने हरेक जसो खेलका प्रतियोगिता उपयुक्त पूर्वाधार अभावका कारण बारीका पाटा र बगरमा सञ्चालन गर्नुपर्ने बाध्यता छ।
बेसिक ग्राउन्डहरू राम्रो छैन, ढुङ्गै ढुङ्गाको बलौटे माटोहरू भएको छ। किनभने उहाँहरूको आधारै त्यही हो। उहाँहरूलाई त्यो ग्राउन्ड बनाउनु पऱ्यो भने त्यो पुरस्कारभन्दा बेसी खर्च हुने भएर उहाँहरूले चाहिँ जस्तो छ यहाँको स्थानीय स्रोत साधन त्यसमा नै सदुपयोग गरेको छ।
धनकुटामा पछिल्ला वर्षमा प्रदेश, स्थानीय तह र विभिन्न सङ्घ संस्थाको आयोजनामा खेलकुदका प्रतियोगिता बाक्लै सञ्चालन भइरहेका छन्। तर यस्ता प्रतियोगिता सञ्चालन गर्न पूर्वाधार अभाव छ। ढुङ्गा माटोमै खेल्नुपर्दा खेल स्तर विकास नहुने, खेलाडीहरू घाइते हुने र चोटपटक लाग्ने सम्भावना हुन्छ।
बढी जस्तो अहिले इन्जर्ड हुने भनेको चाहिँ अहिले आउटडोरले जस्तै अब खेल मैदानहरू गाउँ होइन, अब यहाँनिर तपाईँको ग्राउन्डहरू है, अब त्यहाँ अलिकति इन्जर्ड हुने जस्तै ग्राउन्डहरू सम्म हुँदैन।
माटोमा चाहिँ अलि हामीलाई खेल्न सहज हुन्छ, त्यही भएर चाहिँ हामीलाई गाह्रो हुने चाहिँ जब त्यहाँ ढुङ्गा पनि हुन्छ, जब हार्ड ग्राउन्ड हुन्छ अनि हामीलाई अप्ठ्यारो भइहाल्छ।
सरकारले खेलकुद र त्यसका लागि आवश्यक पूर्वाधार व्यवस्थापनलाई प्राथमिकतामा राखेको बताउँछ, तर आफूहरूको योजना अनुरूप खेल क्षेत्रको विकासका लागि सङ्घ र प्रदेश सरकारबाट अपेक्षा गरिए अनुसार सहयोग नपाएको स्थानीय तहका जनप्रतिनिधि गुनासो गर्छन्।
पूर्वाधार तयार गर्ने कुरामा चाहिँ एक्लै स्थानीय सरकार को क्षमताले नभ्याउने भएको, ठुलो धनराशि चाहिने भएको कारणले सङ्घीय सरकार र प्रदेश सरकार को हामीले अपेक्षा गरेका छौँ।
सक्षम खेलाडी उत्पादन गर्ने, प्रतिस्पर्धी खेलकुदलाई प्रतिस्पर्धी बनाएर अनुशासित बनाएर स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नारालाई चाहिँ सार्थक तुल्याउनु पर्ने हो। त्यो बनाउन सकेका छैनौँ, त्यो गर्न सकेका छैनौँ।
खेल पूर्वाधार व्यवस्थापनका लागि पहिलो त गतिलो योजना नै छैन। योजना भएका ठाउँमा जग्गा र बजेटकै समस्या छ, जसले गर्दा मोफसलमा अपेक्षा गरिए अनुसार नयाँ खेलाडी उत्पादन र खेलकुदका गतिविधि फस्टाउन सकेका छैनन्। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 3 मा रहेको दुगुनागढी ऐतिहासिक सम्पदा हो। विक्रम सम्वत 1912 सालमा नेपाल तिब्बत युद्ध चलिरहेको बेला तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले बनाउन लगाएको दुगुनागढीमा रमाउन अचेल ठूलो संख्यामा पर्यटक पुग्ने गर्छन्। पछिल्लो समय यो ठाउँलाई लिस्तीकोट दुगुनागढी म्याराथनले समेत चिनाइरहेको छ।
सिन्धुपाल्चोकको दुगुनागढी देशमा रहेका गढी किल्लाहरूमध्येको एक महत्त्वपूर्ण ठाउँ हो। नेपाल तिब्बत युद्धको बेलाको महत्त्वपूर्ण ऐतिहासिक सम्पदा मात्रै नभएर यो ठाउँ प्राकृतिक दृष्टिले सुन्दर पनि छ। त्यसैले यहाँ घुम्न आउने आन्तरिक पर्यटकहरू बढिरहेका छन्।
यो ठाउँको विकासकै लागि चाहिँ होमस्टेहरूदेखि लिएर र राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पनि यो ठाउँको बारेमा चाहिँ प्रचार प्रसार गरेको खण्डमा यहाँ पर्यटन विकासमा चाहिँ एकदमै सघाउ पुग्ने देख्दछु।
पछिल्लो समय यो गढीको चर्चा म्याराथनले समेत बढ्न थालेको छ। देशभरका धावक सहभागी हुने म्याराथन दुगुना गढीको ऐतिहासिक पक्ष र यहाँको सौन्दर्य प्रचार प्रसार गर्ने माध्यम बनेको छ। नेपाल तिब्बत सीमा नजिकै रहेको दुगुना गढीबाट भोटेकोशी माथिको मितेरी पुल, तिब्बतको खासा बजारसँगै तिब्बततर्फका सुन्दर हिमालहरू नियाल्न सकिन्छ।
लिस्तीकोटदेखि लिएर यो दुगुना गढीसम्मको चाहिँ भोटेकोशीको चाहिँ ऐतिहासिक स्थलहरू हेर्नको लागि चाहिँ देश विदेशबाट, देशभरिबाट र विदेशबाट पनि यहाँ चाहिँ पर्यटकहरू पर्याप्त मात्रामा आइरहेको हुनाले यो पर्यटन क्षेत्रमा भोटेकोशी गाउँपालिकालाई थप टेवा पुगेको छ।
वरिपरि सानो र ठूलो गरी निर्माण गरेको पर्खालले गढीलाई जोडेको छ। पर्खालको बीचबीच भागमा प्वाल छन्। गढीमा तैनात सिपाहीहरूको खानपिन र लत्ताकपडा भण्डारको लागि पनि यो गढी प्रयोग गरिन्थ्यो भन्ने कुरा शिलालेखमा भेटिन्छ। भूकम्पले क्षति पुगेपछि ओझेलमा पर्न थालेको गढी संरक्षण, प्रवर्धन र प्रचार प्रसारमा नेपाली सेनासँगै स्थानीय तहले तदारुकता देखाएको छ। यहाँ पर्यटकको चहल पहल बढाउन हरेक वर्ष Listikot Dugunagadhi mountain trail race आयोजना भइरहँदा दुगुना गढीको पर्यटन प्रवर्धनमा समेत सहयोग पुगेको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, दुगुनागढी, सिन्धुपाल्चोक।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.